काम गर्नु जाँदाखेरि डोटीतिर र सुदूरपश्चिमतिर, बैतडीतिर, बझाङतिर, दार्चुलातिर सबै घुम्ने मौका पाएँ। मेरो नि 2011देखि यताको त्यहाँ 3-4 वर्षको लामो अनुभव छ। हजुर त त्योभन्दा कैयौँ वर्ष अगाडि भनौँ न, त्यतिखेर जाँदाखेरि डोटीमा भोगेको अनुभव, मुद्दा मामिलाको कुरोहरू पनि अलिकति सुन्न चाहेँ। मैले पनि त्यहाँ विभिन्न भोगेर निकै गाह्रो परेर फर्केर आउनु पर्यो। अलिकति हजुरको त्यो एक्सपिरियन्सहरू र मुद्दाको।
तपाईँ कति सालमा जन्मिनु भएको?
म 2038को हो, 11
38 हो, त्यही सालमा म त डोटीमा थिएँ। मेरो उमेर हेर्ने हो भने म त अरू जस्तो घुसिया भ्रष्ट नभएर पो चाउरी नपरेको त। मसँगका मान्छे हेर्ने हो भने त ऋषि महर्षि हो कि भरे भोलि नै कतै गइहाल्ला कि जस्ता छन्। त्यसैले मैले घुस खाएको छ। विदेशमा के भन्छन् भने तेरो देश बनाउन चाहिँ के गर्नुपर्छ, त्यो भन्न हाम्रो देश त बनिएकै छ नि भन्छन्।
3-4 मिनट, 3-4 मिनटको बनाउनु
हाम्रो यस्तो राम्रो देशमा तैँले भनेको कुरो लाएर झन् राम्रो बनायौँ, तर तेरो देश त भाङ्राको धोती जस्तो रहेछ।
ल सम्पूर्ण दर्शकवृन्द नमस्कार, म डम्बर लिम्बूको तर्फबाट आज चाहिँ यहाँ हाम्रो प्रेम सन्जेल आउनुभएको छ र उहाँलाई चाहिँ यो श्रमदानमा चाहिँ welcome गर्दै आज इन्टरभ्यू लिन चाहिरहेका छौँ, त हामीले हेर्नुहोला।
राजदूतावासहरू राजदूतहरू फोहोरी भए, त्यहाँ गएका मान्छेलाई टाट्नामा बोका बेचे जस्तो बेचे, तिनलाई फिर्ता ल्याउनुपर्छ केपी ओली भनेर अघिल्लो 9 महिनामा मैले 10-12वटा राजदूत त फिर्ता ल्याउनुपर्छ भनेर लिखित पनि पठाइदिएको थियो। म आज हर्क साम्पाङको विकासवादी सिद्धान्त, हर्क इजम अङ्ग्रेजीमा, नेपालीमा श्रमदान भनेर त्यहाँ यहाँ बस्नै नसकेर यहाँ आएको। म अब भ्रष्टाचार विरोधी होइन। मैले पेन्सन, मेरो बुढेसकालको पेन्सन होला, सरकारी पेन्सन होला, त्यो पेन्सनबाट यहाँ पानी खानलाई 5,000 रुपियाँ दिएको छु। म सँगसँगै एकजना बुढी हजुरआमाले 10,000 दिनुभयो, लाज पनि भयो। अब बुढी आमाले 10,000 दिँदा मैले पनि 10,000 दिन सकेको भए हुन्थ्यो। हर्क साम्पाङले खाममा 1000को नोट दिन्छ भन्नेहरू आँखा खोलेर हेर्नुहोस्। तपाईँहरू चाहिँ फोहोरी कुरा नगर्नुहोस्। हेर्नुहोस्, यो त कलियुग हो। यो तपाईँ धर्म मान्नुहुन्छ भने पाप यहीँ अहिले लाग्छ, सत्ययुगमा मात्रै अर्को युगमा पाप लाग्ने हो। यो त कलियुग हो, यहाँ पाप अहिले लाग्छ। त्यसैले तपाईँहरू होस गर्नुहोस्। यहाँ मैले खाने पानीको पैसा मैले आफै तिरेको छु। यहाँ भात दाताहरूले दिएका छन्। अनि कताको हर्क साम्पाङ, हर्क साम्पाङ खुदका हाफ प्यान्ट लाएर माई बोकेर यता र उता भनेर काममा हिँडेका छन्। यहाँ मेरो लुगा हेर्नुहोस्, यहाँ पानीले भिजेर कस्तो छ, उनको त योभन्दा खराब छ। अनि अब उनले 1000को नोट दिने भएदेखि मान्छे किन आउनु पर्छ? यस्ता बकम फुसे कुरा नगरौँ, यसले हामीलाई भड्खारामा लान्छ। यहाँ मैले नेताहरूले पनि हिजो अस्ति मिडियामा यो हर्क साम्पाङले यो गरौँ ऊ गरौँ भनेर अलि माननीय जोडिएकाहरूले पनि बोलेको देखेँ। तपाईँहरूको माननीयको थोरै पनि इज्जत छ भने कमसेकम यो खोलामा आएर हेर्नुहोस् अनि गएर बोल्नुहोस्। तपाईँको दलको तपाईँको आफ्नै पनि इज्जत होला, तपाईँको खुदकासँग माननीय जोडिएको छ, तपाईँको माननीयलाई मान्छेले ताननीयमा परिवर्तन नगरून्। यो खोलामा आउनुहोस्, यहाँ हेर्न आउनुहोस्। यहाँ मेरो टोपी भिजेर आधा किलोको भइरहेछ। यहाँ यस्तामा भिडेर खानालाई, यहाँ मान्छेलाई भात दिनलाई दाता छन्, पानी दिनलाई हामी जस्ता मान्छे छौँ। यहाँ आएर एक दिन श्रम गर्नुहोस्, तपाईँलाई गौरव हुन्छ। फोहोरी कुरा गरेर नहिँड्नुहोस्। यहाँ कसैले पैसा पाएको छैन, पैसा पाउने होइन। र देश बनाउने धेरै आइडियाहरूमध्ये एउटा यो आइडिया हो। सी जिनपिङ अहिले चिनमा तेस्रो पटक राष्ट्रपति छन्, चौथो पटक पनि उही होलान् जस्तो छ। उनी 6 फिटको कोदालोमा बिँड हालेर काम गर्थे जवान हुन्जेली। र उनीहरूको सिद्धान्त के भने 1 नम्बरमा खान पाउनु पर्दो रहेछ, 2 नम्बरमा लाउन पाउनु पर्दो रहेछ, अनि पो विकासले गति थिच्दो रहेछ त भनेर उनीहरूले बनेका हुन्। हामी पनि खाने बनाउनु पर्यो, अन्न उत्पादन गरेर लुगा लाउने बनाउनु पर्यो, अनि त्यस पछाडि विकासमा यसरी खट्नु पर्यो। तपाईँलाई आज मात्रै यहाँ यो 500 जना मान्छेले गरेको कुरा मिनिमम लेबर 500मा त अहिले लेबर आउँदैन यस्तो ठुलो ढुङ्गा बोक्ने मान्छे। आजको मात्रै कस्ट र यो निर्माण हेर्ने हो भने ठेकेदारीमा गर्ने भने 10 लाखको काममा हुन्छ भने यस्तो काम एक दिनमा गरेको छ, 1 रुपियाँ लागेको छैन। त्यही तार जाली किन्दा कति लागेको हो। अब त्यो पनि बनाउने साथीहरूले खन्ती ल्याएर यहीँ बनाउँदा रहेछन्, यहीँ लक गर्दा रहेछन्, त्यो बनाउने पनि फ्री छ भने अब त्यो तार जाली किनेको एउटा साउ रकम बाहेक यहाँ कसैको 5 पैसा खर्च छैन। पानी हामीले दियौँ, खाना दाताले दिएका छन्। त्यस कारणले यति निकृष्ट भएर तल्लो स्तरमा बसेर मान्छेको विरोध गर्नु हुँदैन। यस्तो विरोधले तपाईँलाई आफैलाई खान्छ। त्यसैले म आज विराटनगरबाट आएको। आज जनै पूर्णिमाको दिन हेर्नु, म बाहुन यति लामो नाक भएको मान्छे आज त्यो चौतारामा बसेर धागा बाँधेको भए पनि 10-12 हजार कमाउँथेँ मैले। एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वामनापि बदनामी रक्षे माचल माचल भनेर बर्खा भेटामा बसेको भए 10,000 कमाउँथेँ आज। त्यही पनि प्रेम सन्जेल भन्ने बटारिएको नाक सबैले चिनेको रहेछ। यहाँ ढुङ्गा बोक्ने जम्मैले चिन्छन्, भाइ भतिजा बहिनी बाउ आमा कि कद हेरेर चिन्छन्, कि टोपी हेरेर चिन्छन्, कि बोली हेरेर चिन्छन्। होइन यो दाजुलाई त कहाँ देखेको भन्छन्, यता र उता गर्छन्, सारा मान्छेले चिन्दा रहेछन्। त्यो मेरो त्यही घुस नखाएर, भ्रष्टाचार नगरेर, अनाचार दुराचार नगरेर 42 वर्ष जागिर खाँदाखेरि मैले स्वच्छ निष्पक्ष काम गरिदिएकाले चिनेका हुन्। नभए म जस्ता मान्छे त नेपालमा लाखौँ मान्छे छन्। त्यस कारणले हामीले आफू हामीलाई बाँदर प्रवृत्ति भन्छ नेपालीहरूलाई, आफ्नो घर पनि छैन अर्काको पनि भत्काइदिन्छ।
हजुर
हर्क साम्पाङले के गरेको छ त्यो लिएर गएर आफ्नो नगरपालिकामा लागू गर्नु, वडामा लागू गर्नु त कता हो कता, यहाँ हजारको नोट हाल्छ भनेर किन बतखुवाई गरेर हिँड्नु? तपाईँ आएर हेर्नुहोस् न, एक दिन ढुङ्गा बोक्नुहोस् न। यो धरान पनि त हाम्रै त हो नि। यो धरानबाट यो सर्दु खोलो यता फुटेर गयो भने त इटरीतिर बगाएर विराटनगरतिर निस्किन्छ त। यो खोलो हर्क साम्पाङको पेवा होइन नि, यो त नेपालको खोलो हो, हामी सबै नेपालीको काम हो। अघि एकजना साथीलाई भेटेर थिएँ, 5 थरबाट आएको भन्नुहुन्थ्यो।
हजुर
5 थरबाट श्रमदान गर्न आएको हेर्नुहोस्। त्यो भनेको श्रद्धा हो, त्यो भनेको हर्क साम्पाङको यो श्रम अभियानप्रतिको समर्थन हो, उनीप्रतिको। अब तपाईँहरूले भोलि यहाँबाट यता हेर्नुहोस् त, यो घर बग्न आँटेको थियो, आज यहाँ तारजाली हाल्यो, त्यो घर जोगियो। त्यो घरका मान्छेले 3 पुस्ताले पनि यो हर्क साम्पाङलाई बिर्सिँदैन, भोट दिन्छ। त्यो घर त व्यक्तिको हो नि, तर त्यो घर भत्केर उता गयो भने स्वास्थ्य चौकी जान्छ अनि धरान जान्छ। त्यसैले त्यो घरको हिसाबले होइन कि यो धरानको हिसाबले, यो खोलाको हिसाबले, खोलाको बदमासी छेक्नलाई चाहिँ यहाँ काम गरेको। यसरी काम गर्नुहोस्, भोट आफै आउँछ। भोट अचेल पहिला पहिला भोज खाएर पैसा दिएर भोट माग्ने चलन थियो, अचेल हामीले सिकाइदिइसक्यौँ, पैसा त्यसकै खाने, भोट ठाउँमा हाल्ने।
हजुर
पैसा खाने नि, हाम्रै पैसा लगेको हो त्यसले, हाम्रै पैसा लगेको र गरिबको रगत पसिना चुसेर लगेर ल्याएको। हजार खानुहोस्, बङ्गुर राँगो खसी के काट्छ अघाउँदै नाइटाले कलकत्ता देख्ने गरेर खानुहोस्, भोट चाहिँ ठाउँमा हाल्नुपर्छ। अब खाने हो त्यो, हाम्रै पैसा ल्याएर बाँडेको खानुहोस्, भोट ठाउँमा हाल्नुपर्छ भनेको छ।
हजुर हजुर
अबको भोट त्यसरी दिइँदैन पनि, त्यसरी पाइँदैन पनि। र बदख्वाई गर्नु, मान्छेलाई उडाउनुको पनि एउटा हद हुन्छ। यो हदबाट मान्छेलाई नउडाउनु होला। मैले धेरै मान्छेहरूले उडाएको देखेको छु, त्यसैले पनि म आज आएको। मेरो उमेर हेर्ने हो भने म त अरू जस्तो घुसिया भ्रष्ट नभएर पो चाउरी नपरेको त। मसँगका मान्छे हेर्ने हो भने त ऋषि महर्षि हो कि भरेभोलि नै कतै गइहाल्ला कि जस्ता छन्। त्यसैले मैले घुस खाएको छैन, भ्रष्टाचार गरेको छैन, अनाचार दुराचार गरेको छैन, मेरा पेटमा पाप छैन, त्यसैले म यस्तो उज्यालो देखिएको, तपाईँहरू जस्तो केटो देखिएको। मेरो उमेर चाहिँ निकाल्ने हो र साँच्चै हेर्ने हो भने मेरा दौतरीहरूको त के गति छ मलाई अलिअलि थाहा छ, देउता छ भने मेरो त्यसलाई थाहा होला। त्यस कारणले हामीले स्वच्छ मनले कहीँ काम गरौँ र योलाई नमुना बनाएर अरू नगरपालिका अरू वडामा लैजाउँ। एक दिनमा 10 लाखको काम ठेकेदारी प्रथाबाट गर्ने हो भने यहाँ एक दिनमा गरेको काम 10 लाखको छ। 500 मान्छेको ज्याला निकाल्नुहोस्, अनि त्यस पछाडि त्यसको चाहिँ खाना पानीको निकाल्नुहोस्, अनि त्यस पछाडि तारजालीको निकाल्नुहोस्, अनि त्यसको त निस्केको जुन संरचना हो त्यो निकाल्नुहोस् त।
स्ट्यान्डर्डमा त
त्यस कारणले हामीले चाहिँ कस्तो बुझ्यौँ भने यो खोलाले भत्काओस् अनि यति पैसा ल्याऊँ अनि यति यति प्रतिशत बाँडेर खाउँ, अनि फेरि फागुनमा सडक बनाऊ, पैसो भेला गर्ने, अनि नेताहरू चाहिँ कमिसन खाने, अनि कर्मचारी पनि पार्टीको ब्रान्डेड हुने, भोट हाल्न छुटै छ नि त। हामीले जहाँ भोट हाल्न पाइहालिन्छ, तपाईँलाई इच्छा लागेको ठाउँमा भोट हाल्नुहोस्, तर कर्मचारी हुन्जेली चाहिँ कर्मचारीको हिसाबले स्वतन्त्र निष्पक्ष भएर तटस्थ भएर काम गरिदिनुहोस् न तपाईँहरू। अनि त्यसबाट पनि भ्रष्टाचार रोकिन्छ। प्रेम सन्जेलसँग कसैले एक पैसा माग्न सक्छ, दिन सक्छ। तपाईँलाई मैले कतिवटा प्रधानमन्त्री भए मै जान्दिनँ, कतिवटा मन्त्री भए मै जान्दिनँ, अब मसँग मलाई यसो गलत काम गर भनेर कसैको भन्ने हिम्मत त 42 वर्षमा आएन नि त। उहिले राजा थियो, अहिले राष्ट्रपति छ, प्रधानमन्त्री उहिले पनि हुन्छ, आज पनि छ। कोही माइका लाल छ प्रेम सन्जेललाई यस्तो काम मैले लगाएर उल्टा सिधा गराएँ भनेर कोही मान्छे एकजना लिएर आउनुहोस् त 42 वर्षमा। 42 वर्ष भनेको कम कुरा हो।
हजुर।
तपाईँलाई 48 सालमा 46 सालमा यो व्यवस्था आयो, 48 सालमा पहिलोचोटि भोट भयो, 48बाट 58, 68, 78, 30 वर्ष भयो, 79, 80, 81, 82, 34 वर्ष भयो। अहिलेका नेताहरूले गरेको बाहिर निस्केर गरेको राजनीति 34 वर्ष भयो कि होइन? त्यसमा पनि 34 वर्ष भयो भने त्यसमा कति थपे 42 हुन्छ, 8 वर्ष। त्योभन्दा पनि 8 वर्ष अगाडि पुरानो सिस्टममा म जागिरमा थिएँ होइन भने तपाईँहरूले 34 वर्षमा के गर्नुभयो त्यसको जवाब हामीलाई भन्नुहोस् त। यो 34 वर्षमा देश कहाँबाट कहाँ पुग्यो? हिजो भएको कुरा बिग्रेको छ, हिजो बनाएको कुरा पनि भत्केको छ, हिजो थोर घुस खाने ठाउँमा धेर घुस खाने भएको छ, हिजो थोर कमिसन खाने ठाउँमा धेर कमिसन खाने भएको छ। अनि यो देश बनाउन तपाईँहरूले खोजेको कि बिगार्न खोजेको? मेरो प्रश्न तपाईँहरूलाई हो। र 34 वर्ष अघिको भन्दा पनि अहिले उँधो गयो नेपाल, अनि तपाईँहरूले देश बनाउनु भयो कि बिगार्नु भयो?
त्यस कारणले तपाईँहरूलाई यो व्यवस्थाप्रति मान्छेको नैराश्यता छ। कोही त्योभन्दा अगाडिको राजा ल्याउनुपर्छ भनेर ब्रुक्क उफ्रेर हिँडेका छन्, कोही त्यो राजाले पनि हुँदैन, यी 34 वर्ष नाच्नेहरूले पनि हुँदैन, त्यसरी अर्को ल्याउनुपर्छ भनेर हिँडेका छन्। भोलि यही हर्क जस्ता मान्छेहरू, बालेन जस्ता मान्छेहरू, गोपी जस्ता मान्छेहरू, कुलमान जस्ता मान्छेहरू, प्रेम सन्जेल जस्ता मान्छेहरू एकत्रित भएर तपाईँहरूको विकल्पमा उठे भने तपाईँहरूको के हुन्छ कोनि? खै देउता छ कि छैन? देउता मोरो पनि उसलाई बेच्न लाँदा पनि त्यो झोलाबाट हात निकालेर कुट्दैन, फेरि उसैलाई झोलामा हालेर बेलायततिर अमेरिकातिर बेच्न लान्छन्। है मोरा मलाई नबेच, म त देउता हुँ भनेर झ्याममा हान्नुपर्ने हो नि, हान्दैन फेरि। मैले त्यसो भनेको धर्मगुरुहरूलाई त्यसरी कुटो भने त देउतै हुँदैन नि, त्यही देउता हो र त कुट्दैन त। त्यस कारणले बेच्दा पनि बेचिन्छ, किन्दा पनि किनिन्छ। त्यसैले त्यो उसको गुणै देउता हो, त्यस कारण हान्दैन ला हातले, कुट्दैन, बेचिन्छ। त्यस कारणले ऊ देउता भएको भन्छन् जान्नेहरू। अब तपाईँहरूको चाहिँ गति चाहिँ त्यस्तो नहोस् भन्ने मेरो शुभकामना छ। र यहाँ हामीले गरेको काम आएर एक दिन हेरिदिन, एक दिन यहाँ बस्न, एक दिन श्रमदान गर्न अनुरोध गर्छु। त्यस पछाडि तपाईँहरूको हर्क साम्पाङ र उनको श्रमदान अभियानको बारेमा जानकारी हुन्छ।
अनि प्रेम सर, तपाईँ चाहिँ सरकारी सेवामा कार्यरत भइरहँदाखेरि नै भ्रष्टाचार, विकृति, विसङ्गतिको बारेमा बोल्नु भएको छ होइन? नेपालबाट भ्रष्टाचार मुक्त गर्न अथवा भ्रष्टाचारले तह लाउन के कति सम्भव छ तपाईँकोबाट? तपाईँको अनुभव सेयर गरिदिनुहोस्।
हेर्नुहोस्, यसको एउटा अङ्ग्रेजी पनि छ, म अङ्ग्रेजीमा पनि भन्छु, नेपालीमा पनि भन्छु है त।
अफ गरेर फेरि अन गरौँ न।
म विदेशमा पढाउँछु है, विदेशमा के भन्छन् भने तेरो देश बनाउन चाहिँ के गर्नुपर्छ त्यो भन्न, हाम्रो देश त बनिएकै छ नि भन्छन्।
अफ गर्ने कि अन गर्ने, धेरै लामो भयो भने बिगार्ला। फेरि अफ, फेरि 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 खिच्नु न, फेरि खिच्नु न। 3-4 मिनट, 3-4 मिनटको बनाउने क्या।
हाम्रो यस्तो राम्रो देशमा तैँले भनेको कुरो लाएर झन् राम्रो बनायौँ, तर तेरो देश त भाङ्राको धोती जस्तो रहेछ, त्यसलाई सुधार गर्न चाहिँ के गर्नुपर्छ त्यो पनि भन भन्छन्।
अन्त भनेको त हो, त्यसरी अफ गर्दै उ गर्दै खिच्नु भने क्या, लामो नभएर
यहाँ हाम्रो चाहिँ समस्या दिमागमा छ, दिमागमा छ समस्या, व्यवस्थामा पनि छैन, नेतामा पनि छैन, राजामा पनि छैन, राजावादीमा पनि छैन, त्यसका विरोधीमा पनि छैन, काङ्ग्रेसमा पनि छैन, कम्युनिस्टमा पनि छैन, राप्रपा, सद्भावना, मधेसवादी, पहाडवादी, हिमालवादी कोही छैन।
लामो जस्तो भएर त जाँदैन क्या। मैले अहिले नै लेखेको छु।
समस्या कहाँ छ? दिमागमा छ। केमा छ? दिमागको सफ्टवेयरमा छ। We have to change the software of our brain at first and then we can do anything else in the development sector. भनेको हाम्रो दिमागको गिदीमा भएको सफ्टवेयर गलत छ, त्यो सफ्टवेयर फेर्नुपर्छ, अनि मात्रै हामीले यो देशमा उँभो लाउँछौँ। मेरै मान्छे चाहियो, मेरै आसेपासे चाहियो, घुसै चाहियो, कमिसन नै चाहियो। फागुनमा बनेको सडक भत्केर असारमा फेरि अर्को सडक बनाउनु परोस्, तर कमिसन मलाई आउनै पर्यो, मैले नआए मेरा पार्टीमा आउनु पर्यो, मेरा पार्टीमा नआए मेरा आसेपासेमा आउनु पर्यो भन्ने हाम्रो दिमागमा जुन छ त्यो गिदीको सफ्टवेयर चेन्ज गर्नुपर्छ। हाम्रो समस्या दलमा, राजामा, राजावादीमा, राजा विरोधीमा, काङ्ग्रेसमा, कम्युनिस्टमा, माओवादीमा होइन, हाम्रो दिमागको गिदीको सफ्टवेयरमा समस्या छ, त्यो सफ्टवेयर चेन्ज गर्नुपर्छ। यदि हामीले त्यो सफ्टवेयर चेन्ज गरेनौँ भने चाहिँ हामीलाई मान्छेले चेन्ज गर्छन् र त्यो दिन चाहिँ खतरनाक हुन्छ।
अनि प्रेम सर, तपाईँले यो अहिले जापानमा 3 मन्थ्सको प्रोफेसनल युनिभर्सिटीमा गरिराख्नु भएको छ नि, त्यहाँ चाहिँ कस्तो किसिमको विद्यार्थीहरूलाई अहिले पढाइराख्नु भएको छ इन्टरनेसनलको रूपमा, र नेपालीलाई कस्तो किसिमले हेरिरहेछन् अहिले?
त्यो चाहिँ यस्तो छ, मैले त नेपालमा नेपालीले तेरै देश भाङ्राको धोती छ, सुधार गर्न यता किन पढाउन आएको पनि भन्छन् उहाँ होइन। अब गाली पनि गर्छन्, उनीहरूको देश कस्तो छ कस्तो छ त्यो त उहीँ गएका बेला थाहा हुन्छ है। यताबाट पढ्न पठाएका PhD, MSc, BSc, MD doctor पढ्न पठायो, उतै बढार्नेतिर लुक्छ, त्यस कारण उनीहरूको राम्रो छ। मेरो विषय चाहिँ के भने संसारमा शान्ति कायम गर्ने तिनवटा विधा हुन्छन्, पिस किपिङ, पिस मेकिङ र पिस बिल्डिङ भन्ने। त्यसभित्रमा एउटा विधाले हतियार, सारा संसारभरिमा भएका हतियार चलाउने विद्या सिकाउँछ। एउटाले जहाँ अशान्ति भएको छ त्यहाँ उभिएर त्यहाँ शान्ति गर्ने, तटस्थ बनाउने, अब अलिअलि पऱ्यो भने ठाकठोक पनि पार्ने भन्ने सिकाउँछ। अर्को एउटा विद्याले के सिकाउँछ भने यो लडाइँ अशान्ति चाहिँ त्यसै भएको होइन, यसको जरो अर्कोकै छ भन्छ। अशान्ति हुने थुप्रै कारण हुन्छन्। एउटा गरिबी भएपछि हुन्छ। बाहुनहरूले त्यो भात खानुभन्दा अगाडि थालमा पानी चढाएर 3 थुप्रा बाहिर औसानी हाल्छन् नि, किरा झिँगालाई पन्साएको रहेछ। अब तपाईँलाई मुख्य भातमा आए त त्यही 3 थुप्रा थोरै थोरैमा खाएर तिनीहरू पर गए कि गएन भन्नु त, अनि मूल भाग भट्टाभट खायो हिँडो। हेर्नुहोस् त पुरेतहरूले कत्रो आइडिया लगाएको, वैज्ञानिक आइडिया पो रहेछ। त्यस्तै तपाईँलाई सारा मान्छेलाई गरिब राखेर तपाईँहरू 20-50 जना धनी हुनुभयो भने र तपाईँहरू शोषक सामन्ती हुनुभयो भने त त्यो सबै आएको दिन त तपाईँहरूको त चिनु पनि रहँदैन। त्यस कारणले गरिबी पनि अशान्तिको कारण हुनसक्छ, असमानता हुनसक्छ, असहिष्णुता हुनसक्छ।
कारण हर्क साम्पाङले हजारका नोट दिएर मान्छे पठाएर काममा ल्याउँछ भन्छन्, यहाँ पानी खाने पैसा दिएर हिँडेको, यहाँ बिल यहाँ गोजीमा छँदैछ। पानी खाने आजको पैसा प्रेम सन्जेलले दिएको, मैले त 5000 मात्रै दिएको, मभन्दा बुढी हजुरआमाले 10,000 दिनुभयो। अब अर्का अर्कापल्ट मसँग पनि काहीँ जुटेछ भने ल्याउँला। त्यस कारणले असहिष्णुता पनि नगर्नुहोस् तपाईँहरू। असहिष्णुताले पनि त्यो अशान्ति ल्याउँछ, गरिबीले ल्याउँछ, असहिष्णुताले ल्याउँछ। त्यस पछाडि तपाईँलाई आर्थिक क्रियाकलापहरू चाहिँ सारा आफन्तमा लानुहोस्, पैसा जति आफन्तमा राख्नुहोस्, दुई चारजना धनिनुहोस्, दुई चारवटा ठाउँमा पैसा जम्मा गर्नुहोस्, त्यसले खतरनाक अशान्ति ल्याउँछ। तपाईँलाई अहिले संसारको सबै सम्पत्ति 5% मान्छेको हातमा छ, नेपालको मात्रै होइन, पुरै यो संसार विश्वको 5% मान्छेको हातमा पुरै सम्पत्ति छ। अरू सबै त यही हो, यहाँ आउने खाने, अहिले आयो भरे के काम, भोलि खायो पर्सि के काम, त्यस्तो अवस्था छ। त्यही 5% मान्छेभन्दा पनि कम पर्सेन्टको हातमा पुरै नेपालको सम्पत्ति छ। र तपाईँ 5% भन्दा कममा छ नेपालमा त 3-4, अब त्यो रिसर्च गरेर हेर्नुपर्छ। त यो बाँकी सबै मान्छेहरू भोका नाङ्गा भएर अनि त्यो 2-3% मान्छेहरूको हातमा त्यो सम्पत्ति भएर ती मान्छेहरूले लाइन छोडे भने त्यो दिन कस्तो हुन्छ तपाईँले कल्पना गर्नुभएको छ? हो, त्यस्ता त्यस्ता कुराहरूले देशमा शान्ति खलबलिन्छ भनेर गर्ने त्यो चाहिँ सफ्टवेयर भन्छौँ हामी, सफ्टवेयर, शान्तिको सफ्टवेयर हो। अनि अर्को हतियार चलाउने गर्ने एउटा भयो, अनि अर्को चाहिँ दुईटा लडाइँ गर्नेका बिचमा बसिदिएर अनि दुईटालाई दुईतिर पठाएर त्यो ठाउँमा मरुमारु हुन नदिने हो। त्यस्ता त्यस्ता कामहरू गर्ने हो। त्यही मैले त्यो विद्या सिकेकाले मैले माओवादी सेना 7 वर्ष हेरेको थिएँ। म शान्ति मन्त्रालयको 7 वर्षमा प्रवक्ता र एउटै टेबल कुर्सीमा बसेँ। मेरो 7 दिनमा पनि सरुवा भएको छ। तपाईँलाई रेकर्ड छैन भने मैले भन्ने, मेरो एउटा अफिसबाट 7 दिनमा पनि सरुवा भएको छ, तर त्यहाँ 7 वर्ष सरुवा भएन, किनभने त्यहाँ त्यो घाँडो बुझिदिने त्यो गर्ने मान्छे नभएकाले हो। त्यस कारणले अशान्ति हुने विभिन्न कुराहरू छन्। यी कुराहरूलाई हामीले बेलैमा चाहिँ निर्क्योल गरेर लानु पर्यो। सारा मान्छेले के बुझे, यो देशमा नेता भ्रष्ट छन्, यो देशमा कर्मचारी भ्रष्ट छन्, यो देशमा आफन्तको काम हुन्छ, यो देशमा अरूको काम हुँदैन, यो देशमा घुस दिनुपर्छ, संवैधानिक अङ्गमा नियुक्ति पाइन्छ, न्यायाधीशमा पाइन्छ, मानवाधिकारमा पाइन्छ, लोकसेवामा पाइन्छ, अख्तियारमा पाइन्छ भन्ने कुरा भन्छ। सारा मान्छेका दिमागमा त्यही भएर यो गर्ने को को छन् भनेर खोज्दै हिँड्ने भने त्यो गर्नेहरू त 20-50 जनाभन्दा बढी त भेटिँदैनन्। त्यस दिन तपाईँहरू कहाँ जानुहुन्छ? त्यस कारणले मान्छेले धेरै बुझेर आयो। अनि फेरि जनता भनेको चाहिँ त्यो सिंह जस्तो हो क्या, यता आएर मुसाले चलाउँछ वास्तै गर्दैन, उता आयो खरायोले चलाउँछ वास्तै गर्दैन, उता आयो स्यालले चलाउँछ वास्तै गर्दैन, उता आयो बाख्राले चलाउँछ वास्तै गर्दैन। जब उठेर फर्केर आउँछ त्यो सबैलाई एकै गाँस बनाएर कराखुरु पारेर भोजन गरिदिन्छ। फेरि जनता भनेको त्यस्तो चिज हो, त्यसलाई एकदम घरि पुच्छरमा, घरि टाउकामा, घरि जगरमा, घरि जिउमा खुनखुन्याएर चकचकाएर नबस्नुहोस्। जुन दिन फर्केर आउँछ त्यस दिन त्यही सिंहले त्यो भएका स्याल बाख्रा बोकालाई एकै गाँस बनाएर त्यो भुत्लैसँग खाइदिन्छ फेरि। हो, त्यस्तो दिन नआओस् भन्ने मेरो कुरा हो। र त्यसलाई चाहिँ संसारमा पिस बनाऊ, पिस कसरी, शान्ति कसरी कायम गर्ने भन्ने विषयको हो। त्यो असाध्यै कडा पढाइ हुन्छ, जस्ता तस्ताले सक्दैनन्। त्यसमा चाहिँ आर्मीको पनि तालिम हुन्छ, लिखित, मौखिक र प्रयोगात्मक 3 खालको जाँच हुन्छ। त्यो पास हुनेलाई मात्रै त्यो कागज दिन्छ। त्यो अत्यन्त सकसपूर्ण तालिम हुन्छ, जस्ता तस्ताले सक्दैनन्। पहिला त उनीहरूले लिखित जाँच लिन्छन्, त्यस पछाडि उनीहरूले टेलिफोनबाट अन्तर्वार्ता लिन्छन्, त्यहाँबाट पास भयो भने मात्रै त्यो तालिममा जान पाइन्छ। त्यो मैले यही देशको काम गरे बापत, यही देशबाट, यही देशले नै देशकै कर्मचारी भए बापतै गएर पढेर आएको। त्यसैले सबै बढाएर उतै बस्दै म फर्केर आएँ नि त, म फर्केर आएँ।
प्रेम सर, अनि त्यहाँनिर इन्डियाको एउटा फर्स्ट सेकेन्ड भएको अलिकति कहानी नि सुनौँ न, त्यो रमाइलो।
हो, यस्तो त्यसमा लिखित जाँच हुन्छ। त्यसमा इन्डियामा त 120 वर्ष गोराले शासन चलाएको हो कि भन्नु त अनि अब त्यहाँ तपाईँ अदालतमा जानुभयो भने पनि बिहारमा जानुभयो भने हिन्दी बुझ्छ, महाराष्ट्रमा गयो भने आइदर मराठी अर इङ्ग्लिस भन्छ।
फर्स्ट सेकेन्ड किन भयो? 200 वर्ष हो सर, 200 वर्ष।
महाराष्ट्रको अदालतमा तपाईँलाई हिन्दी चल्दै चल्दैन। त्यसैले उच्च अदालतमा तपाईँले वादी पनि अङ्ग्रेजीमा हाल्नुपर्छ, प्रतिवादी पनि अङ्ग्रेजीमा हाल्नुपर्छ। तपाईँले हिन्दीमा लेखेर ल्याउनु भने पैसा तिरेर ट्रान्सलेट गरेर अङ्ग्रेजीमा दिनु पऱ्यो, किनभने न्यायाधीशले नै बुझ्दैन। अब उसैले नबुझेपछि मुद्दा फैसला हुन्छ त? त्यस्तो देशको मान्छेलाई मैले रिटर्नमै लडाइदिएको। त्यस कारणले मैले यो देशको मलाई जो बनिएँ म यही देशबाट बनिएँ, त्यस कारणले म उहाँ पढेर पनि उहाँ बस्दिनँ भनेर फर्केर आएँ र काम गरेँ।
गुड, यो सुन्न मन लागिरहेछ।
त्यस पछाडि हाम्रो नेपालीहरूको एउटा बानी के खराब रह्यो भने खाने, दिशा गर्ने, अरूको विरोध गर्ने अनि गफ गर्ने। यसले त देश बन्दैन नि त। काम गर्नु पर्यो नि त, काम गर्नु पर्यो। तैँले के गरिस् भनेर श्रममा मैले के गरेँ भनेर श्रमका श्रमिकलाई सोध्नु जानुहोस्, उसैले भनिदिन्छ, मैले भन्नु पर्दैन। निर्वाचनमा मैले के गरेँ भनेर तपाईँलाई त्यही बेलामा 4वटा निर्वाचन गराएको थिएँ मैले, तिनै दलहरूलाई सोध्नु जानुहोस्, तिनीहरूले नै जवाफ दिन्छ, मैले सोध्नु पर्दैन। त्योभन्दा अगाडि म अदालतमा काम गर्थेँ। त्यो अदालत यस्तो घुसिया ठाउँ रहेछ, मैले त्यसका त्यहाँ घुस खानेहरूको सत्यानाशै बनाइदिएको थिएँ। त्यहाँ मलाई मेरै नाम देउता राखेको थिएँ मान्छेले, देउता नभन भात खाने हग्ने मान्छे देउता हुँदैन भन्दै हिँड्थेँ म। त्यस कारणले अदालतमा मैले कस्तो काम गरेँ त्यही अदालतका मान्छेलाई सोध्नुहोस्, शिक्षामा काम गरेँ कस्तो गरेँ त्यहाँ सोध्नुहोस्, अस्पतालमा काम गरेँ त्यहीँ सोध्नुहोस्, जनस्वास्थ्यमा काम गरेँ त्यहीँ सोध्नुहोस्। अब 42 वर्षमा म 7-7 दिनमा सर हुने मान्छेले कहाँ कहाँ काम गरेँ भन्ने कुरा त बताएर त सकिँदैन। तर त्यो जनताको कलेजामा लेखिएको छ कि प्रेम सन्जेल कुन टेबलमा बसेको थियो र त्यहाँ कस्तो न्याय हुन्थ्यो भन्ने कुरा उनीहरूलाई थाहा छ। मैले भने नि अघि, मैले मुद्दा हराइदिएकै मान्छेलाई गएर सोध्नुहोस् न।
प्रेम सर, अलिकति त्यो सुरुको इनिसियल हजुर 42 वर्ष अगाडिको अलिकति फर्किन चाहन्छु म।
हजुर,
म पनि युएनको काम गर्नु जाँदाखेरि डोटीतिर र सुदूरपश्चिमतिर, बैतडीतिर, बझाङतिर, दार्चुलातिर सबै घुम्ने मौका पाएँ। मेरो नि 2011देखि यताको त्यहाँ 3-4 वर्षको लामो अनुभव छ। हजुर त त्योभन्दा कैयौँ वर्ष अगाडि भनौँ न, त्यतिखेर जाँदाखेरि डोटीमा भोगेको अनुभव, मुद्दा मामिलाको कुरोहरू पनि अलिकति सुन्न चाहेँ। मैले पनि त्यहाँ विभिन्न भोगेर निकै गाह्रो परेर फर्केर आउनु पर्यो। अलिकति हजुरको त्यो एक्सपिरियन्सहरू र मुद्दाको।
तपाईँ कति सालमा जन्मिनु भएको?
म 2038को हो, 11मा जाँदा
38 हो, त्यही सालमा म त डोटीमा थिएँ।
अलिकति त्यहाँको त्यही कारण सुन्न मन लागिरहेछ। त्यहाँ मुद्दा मामिला कस्तो भोग्नुभयो?
हो, 38 साल कार्तिक 28 गते म सेती अञ्चल अदालत दिपायल सिलगढीमा नियुक्ति भएको। यता नेपालमा पूर्व पश्चिम राजमार्ग त छँदै थिएन। रुँदै रुँदै यतातिर पसेँ इन्डियाबाट होइन, रक्सोलबाट। 2 दिन 2 रात हिँडेपछि एउटा मात्रै कुरा थाहा छ, गौरी फन्टा। गौरी फन्टा आएपछि ओर्लिनुपर्छ।
गौरी फन्टा हो,
अनि दिउँसो थाहा छैन, केही थाहा छैन।
बिचमा थाहा छैन हो, त्यस्तै हो जाने तरिका सुरुमा।
अनि अब त्यो रेल कहाँ कहाँ गयो उसैलाई थाहा छ। बिचमा ओर्लेको बेला भाइ गौरी फन्टा आग्या भने यत्रो आँखा तर्छ, नै नै आयो भन्छ। अब के भन्नु, उसको रेल उसको देश। अनि फेरि बस्यो, अनि फेरि अर्को त्यो ओर्लेर जान्छ, अर्कोलाई सोध्यो। गर्दा गर्दा 2 दिन 2 रात कता कता घुमाएर मलाई गौरी फन्टा भन्ने ठाउँमा ओह्रालिदियो। त्यहाँ ओर्लेर अनि नेपाल किधर भनेको उधरै भनेर एउटाले हकारो। अनि कति टाइम लाग्छ भनेर सोधेको, 15-20 मिनट लाग्छ भनौँ।
समय दिन्दिनँ सारा हात तल।
त्यस पछाडि हिँडेर आएको गड्डा चौकी भन्ने नेपालको ठाउँ देखियो। गड्डा चौकी नेपालीमा लेखेको रहेछ। ल अब म आएछु भने चाहिँ धनगढी बल्ल पसिन्छु। अब यहाँबाट डोटी कता छ भनेको त 2.5 दिन बैकुण्ठे रेस लगा अनि पुगिन्छ भन्छ। एकछिन ती बसेँ है, त्यहाँबाटै फर्क्यौँ भने पनि भएन। अनि त्यहाँबाट 2.5 दिन त्यो नुन बोक्ने अरू अरू कपडा सामान बोक्ने साथीहरूलाई उनीहरूलाई साथी बनाएर 2.5 दिन उनीहरूकै साथमा हिँडेर गएँ। 2.5 दिनमा पुगेन, म एक्लै भए त 2.5 दिनमा पुग्थेँ, तर अब कहिल्यै नगएको ठाउँ। अनि तपाईँ जन्मेको साल, अनि त्यस पछाडि कस्तो थियो होला, जङ्गलमा झ्याउ मासतिरबाट झ्याउ आउँछ, यहाँ भालु आउँछ भन्छ। अब हामी भालुसँग फ्यामिलियर पनि नभएको मान्छे, अब भालुले के गर्छ, अब एक्लै हिँड्नु त भयो त, त्यसले चिथोरो भने सिद्धियो। अनि त्यस पछाडि त्यहाँ पुगेँ, उहाँ पुगेर चिया खान जानु पऱ्यो भनेको गाग्रामा कलशमा यत्रो मुठो सिमाली यो पाती हालेको छ, त्यसले झ्याममा हानो। तर्सेँ पनि, केही गरेर त थिएन, किन हाने हो भनेर। अनि किन यसले हानेको भनेको चोख्याएको भने। चिया दोकानमा जाँदाखेरि हेर्नुहोस् है, चोख्या, ए ल ल भाइ, कथा सुरु भयो।
कथा सुरु भयो होइन?
अनि त्यस पछाडि अदालत कता छ भनेको टुँडिखेलका भित्तामा छ भने।
कथा सुरु हुन्छ अब।
अनि त्यहाँ पुगेर नियुक्ति लिएर अनि त्यहाँ बसेँ। त्यहाँ आउने मान्छे न्यायाधीश पनि नघुसिया थियो, सबै मान्छे भ्रष्ट छैन नि हाम्रो देशमा। नघुसिया पनि न्यायाधीश छ, नघुसिया सिडिओ पनि छ, नघुसिया वनका हाकिम पनि छन्, नघुसिया नगरपालिकाका हाकिम पनि छन्, तर तिनको हामीले वास्तै गर्दैनौँ। अनि उहाँ गएपछि अनि उहाँ गएर मैले काम सुरु गरेँ, जसको काम छ म आजै गरिदिन्थेँ। अब त्यो 6 जिल्लाका मान्छे आउने, त्यहाँ 6वटा जिल्ला पर्छन्, एउटा जिल्ला धनगढीबाट त हवाईजहाजमा पनि जान्छन् सक्ने मान्छे, नभए त्यही म हिँडे जस्तो हिँडेर जान्छन्। अनि जसको काम छ म आजै सिध्याइदिन्थेँ, तेरो काम सक्यो। मलाई टुलुक्क हेर्छ नि त मान्छेले। अनि आज मुद्दा फैसला भयो, 45 पेजको फैसला लेख्नु, म राति त्यही पिउनसँग सुत्थेँ, रातभरि लेखेर भोलि बिहान ठेक्यो। अनि यो फैसला कहिले हुन्छ, भोलि बिहान आइजेन, म मरिनँ भने बिहान हुन्छ, म मरेँ भने कहिले हुन्छ थाहा छैन भनेपछि ऊ पार्टीमा सुत्न जान्छ। डोटीमा कस्तो जाडो हुन्छ हेर्नुहोस्, त्यो अब सिजनल हिउँ आउने ठाउँ हो, खासै त्यस्तो हिउँ आउने त होइन, तर चिसो गर्मी हुन्छ तल, तल माथि चाहिँ तर पनि धेरै हिउँ आउने ठाउँ होइन, तर साह्रै चिसो हुन्छ।
दिपाल चाहिँ गर्मी हुन्छ सर, माथि चाहिँ एकदमै तल चाहिँ।
त्यस्तोमा तिम्रो आज कहाँ बस्छौ भनेको पार्टीमा सुत्छौँ भन्छन् यार।
यता शैलेश्वरी मन्दिर पनि त छ डाँडामा।
छ त्यहाँभन्दा मुनतिर त्यो पद्म व्यावसायिक महावि छ, त्योभन्दा मुनतिर क्याम्पस छ, त्योभन्दा मुनतिर एउटा धर्मशाला पार्टी छ, त्यहाँ सुत्छु भन्छ।
पद्म व्यवस्था माफी
कति जाडो हुन्छ होला भन्नु त। अनि खाने के भनेको रोटो ल्याएको छ भनेको त्यो आगोमा पोलेर पकाएको रोटी त्यो 10-12 दिनसम्म हल्लुनो जस्तो हुन्छ, बिग्रिँदैन, त्यो नुनसित खाने।
रोट हो, हो त्यही नै हो।
अनि पानी चाहिँ त्यहाँ सरकारी धारामा आउँछ। अनि अब तैँले नलेखिसम्म त हामी यहीँ बस्ने भने त म मरिनँ भने भोलि बिहानसम्म म लेखौँला भने म त रातभरि तिम्रो त त्यो 45 पेज पनि रातभरि पनि लेखिदिन्थेँ।
म धारामा जाँदा पनि त्यही खाएको हो।
बिहान न्यायाधीश छक्क पर्थ्यो, यो कसरी लेखेको भने यहाँ कलमले लेखेको थियो। अनि अब रातभरिमा सक्यो सक्यो।
भनेपछि बिहान सही गरिदिन्थ्यो, अनि ती मान्छेलाई दिएर पठा भन्थ्यो, त्यो मान्छे राम्रो थियो। अब त्यस्तै न्यायाधीश हुने हो, हामी जस्तै कर्मचारी हुने हो भने मान्छेले हार्नेले पनि चित्त बुझाएर जान्छ नि, हार्नेले पनि चित्त बुझाएर जान्छ। त्यस कारणले त्यो डोटी 38 सालमा थियो, कति भयो, 78मा 40 भयो, 79 80 81 82 भनेपछि 38बाट 48 58 68 78मा 40 भएछ, 79 80 81 82, 44 वर्ष अघिको कुरा। उहाँको उमेर 44 रहेछ, 44 रहेछ।
सर अनि त्यो मुद्दा मामिला अलिकति तपाईँले भोगेको एक्सपिरियन्स पनि बताइदिनु न, त्यहाँ कसरी कसैले त एकदमै हेपेकोलाई पनि कसरी मुद्दा दिलाइदिनु भयो भन्ने कुरो।
तपाईँलाई एउटा मुद्दा भन्छु म, एकजना धनाढ्य रहेछन्, मैले फ्यान्टा फुर्टी पेप्सी कोला तेरा बाउको रगत होला भनेर किरिया हालेर भित्तामा टाँसेको थियो। तैँले किनेको चिया मेरो लागि तेरै बाउको रगत बराबर हो, त्यसैले मलाई चिया खान जाउँ भनेर अप्ठ्यारोमा नपार भनेर लेखेर टाँसेको थियो। अब कसैले त सोध्न सक्दैन नि, अब मलाई चिया खान जाउँ घुस खान ल्याऊ भन्न सक्छ? त्यो तैँले किनेको चिया तेरै बाउको रगत बराबर हो, त्यसैले मलाई चिया खान जाऊँ भनेर अप्ठ्यारोमा नपार्नु होला भनेर लेखेर टाँसेको थियो। त्यसैले त्यो त भन्न सक्दैन नि। एउटा दुईवटा गराबारी र एउटा दारिमको किक्रिक परेको बोट, मासतिर लोग्ने स्वास्नी बस्ने, मुनतिर गोरु बाँध्ने एकजना मान्छेको मुद्दा रहेछ। अनि उस बेलामा यो अमिन भन्ने हुन्थेन, यो अमिन 36 सालतिर नापी कार्यालयमा चाहिँ हुन्थे, अदालतै पछि अमिन हुँदैन थियो। अहिले त अदालतमा होइन, नगरपालिकामा होइन, ताल पऱ्यो भने ओडामा अमिन हुन्छ। अनि त्यहाँ सरजमिन गर्न चाहिँ अदालतको कर्मचारी जानुपर्छ। अनि नाङ्लो ल्यायो, अब ठुलो कागज राख्नु पऱ्यो, अनि त्यहाँको संसारको नक्सा बनायो, अनि त्यहाँ कसको विवाद परेको छ अनि त्यो लेखो, अनि त्यो लेखेर त्यो नाङ्लो जत्रो नेपाली कागजमा त्यसको सबै नक्सा उतार्नु पर्थ्यो। झगडा भएको यहाँ हो, वादीको जग्गा यता हो, प्रतिवादीको जग्गा यता हो, वादी यसो भन्छ, प्रतिवादी यसो भन्छ, वादीका साँची यसो भन्छन्, प्रतिवादीका साँची यसो भन्छन्। अब यिनीहरूका सबैका कुरा बुझ्दाखेरि आफैलाई रिङ्गटा लाग्यो। हेडमास्टरलाई बोलाएर भन्दा यसो भन्छ, गाविस सचिवलाई बोलाएर भन्दा यसो भन्छ। अब वादीकाले वादीकै कुरा गर्छन्, प्रतिवादीकाले प्रतिवादीकै गर्छन्, वादीले आफ्नै पक्षमा बोल्छ, प्रतिवादीले आफ्नै पक्षमा बोल्छ। तपाईँलाई मुद्दा फैसला हुन्छ त्यही कुरा ल्यायो भने। अनि घुस नखाने मान्छे भयो भने पेट बोलीबाट साँची बुझ्ने भन्छ। तपाईँ आफ्नो तर्फबाट बुझ्नुहोस् न, हेडमास्टर ल्याएर त्यहाँ बकाउनुहोस्, गाविसमा सचिव हुन्छ त्यसलाई ल्याएर बकाउनुहोस्, नभए त्यो ठाउँमा कोही धर्मगुरु हुन्छ त्यसलाई ल्याएर बकाउनुहोस्, त्यो ठाउँमा समाजसेवी हुन्छ त्यसलाई भन्नुहोस्, छाती छोएर भन्, किराँत धर्म मान्ने हो भने सुम्निमा पारुहाङलाई सम्झेर भन्, बाहुन होस् भने शिव पार्वतीलाई सम्झेर भन्, क्रिस्चियन होस् भने येशू ख्रिस्टलाई सम्झेर भन्, बुद्ध होस् बुद्ध धर्ममा छ भने भगवान् बुद्धलाई सम्झेर जनै समातेर बोल त, यहाँ गलत चाहिँ नबोल भनेपछि त ऊ त वादी प्रतिवादीको मान्छे त हुँदैन नि।
फेरि प्रेम सर त्यहाँ देउता भनेपछि मस्टाको ठुलो भूमिका हुन्छ त्यहाँ।
डर लाग्दो छ तपाईँलाई, त्यो देउता कसम खाँदै खाँदैन, देउता भाग्यो भने। अनि त्यसो भनेर त्यो लिएर आएर हामी आउनुपर्ने होइन, अनि त्यो लिएर आएर अदालतमा दिएको त अदालत न्यायाधीश त तिन चारवटा हुन्छन्, त्यसलाई मुद्दा हराइदिएछ त्यो धनीको छेउको मान्छेले।
भरत भरत
त्यो मान्छे आयो, अनि मैले त्यो मान्छे फेरि मसँगै रुन आयो। उसले के भनेको थियो भने, तपाईँ आउनुभयो, अब मेरो विपक्षी त्यस्तो धनी छ, उसले तपाईँलाई बोका काटेर खसी मासु खुवाएर पठाउँछ, मैले त तपाईँलाई भुटेर मकै दिएँ खुवाउनलाई एक घान मकै पनि छैन मेरो घरमा। भाइ मैले त तेरा बाउको रगत होला भनेको छ, म मकै सकै खान्न, हड्डी हुन्छ मलाई, म उसको बोको बाख्रो पनि खान्न, तर यहाँ भएको जे कुरा हो त्यही मात्रै लिएर जान्छु भनेर लिएर आएर त्यस्तो राम्रो ल्याएको सरजमिन त्यो हेरेर त्यो धनीको घुस खाएर न्यायाधीशले मुद्दा उसैलाई जिताइदिएछ धनीलाई। त्यो मान्छे त रुँदै आयो। आएपछि अदालतमा पनि एउटा हाकिम न्यायाधीश हुन्छ, अरू चाहिँ हुन्छ, मुद्दा फैसला गर्दा चाहिँ उत्तिकै हुन्छ उनीहरूको अधिकार, तर त्यसमध्ये पनि एकजनालाई एक नम्बर भनिन्छ र त्यो चाहिँ हाकिम हुन्छ। अनि मैले त्यो सबै लगेर हेर यो सरजमिन गरेर म गएको थिएँ, यस्तो यस्तो गरेर ल्याएको, यो त हराइदिएछ त भनेपछि त्यो न्यायाधीशलाई सरुवा गरेर त्यो मुद्दा फेरि हाल्न लाएर त्यो न्यायाधीशले त्यसको त्यो दुई गरा बारी र त्यो किक्रिका परेको दारिमको बोट फर्काइदियो। त्यस्तो छ हाम्रो देशको न्याय। उहाँ जन्मेका सालको कुरा गरेको है मैले, 44 वर्ष अघिको, अहिले पनि सुध्रिया छैन।
सुध्रेको छैन त्यो।
70 वर्ष 35 वर्षमा अदालतमा मुद्दा खेप्ने भने त्यो मुद्दाको के रिलेभेन्सी आउट भन्छ अङ्ग्रेजीमा। 85 वर्षमा मलाई विश्व सुन्दरी नै बिहे गरिदिनु भयो भने पनि तपाईँले के नाप्नुहुन्छ भन्नु त? 85 वर्ष लागेपछि मलाई विश्व सुन्दरी नै ल्याइदिए पनि के भयो, सुनकै मूर्ति बनाएर राखिदिए पनि के भयो, केही हुन्छ? त्यसलाई भन्छ अङ्ग्रेजीमा रिलेभेन्सी आउट। समयले छोडेपछि त्यसको के अर्थ भयो? 35 वर्षमा अंश खान दिएको मुद्दा 35 वर्ष राखिदिनु, अब 70 वर्ष भयो आफै काशी जाउँ कि हाम फालेर मरौँ भएको छ, अब त्यसको अंश त्यही खाओस् न। त्यस कारणले न्याय पनि त्यस्तो छ हाम्रो देशमा। The ultimate truth of life is death and the ultimate truth of practice is justice भन्छ अङ्ग्रेजीमा भनेको। नेपालीमा के भनेको भने जिन्दगीको अन्तिम सत्य मृत्यु हो र व्यवहारको अन्तिम सत्य न्याय हो। त्यही अन्तिम सत्य दोहोरै बिग्रियो हाम्रो देशमा, त्यस कारणले यस्तो भएको। त हर्क साम्पाङप्रति न्याय गर्ने हो भने यहाँ एक दिन आउनुहोस्, एक दिन श्रमदान गर्नुहोस्, अनि त्यसपछि यहाँ खाजापानी कसले खुवाउँछ बुझ्नुहोस्, अनि गएर दोष लाउनुहोस्, अनि मात्रै तपाईँको न्याय हुन्छ भनेको त मैले।
त्यस कारणले हामीले चाहिँ खालि गफ मात्रै गऱ्यौँ, गफले देश बन्दैन। अनि कि आफ्नो चाहियो कि घुस चाहियो, कि आसेपासे चाहियो कि पार्टीको ब्रान्डेड चाहियो। अनि तपाईँहरूको पार्टीलाई पनि त 34 वर्ष हेरी मै तपाईँहरूसँगै थिएँ, मै जेलमा थिएँ, म तपाईँहरूकै भक्त थिएँ, कार्यकर्ता पनि थिएँ कुनै बेला। मैले अब दल पो भन्दिनँ त अहिले मलाई लाज हुन्छ र होइन। त्यो 42 वर्ष अगाडि त म त त्यतै थिएँ नि त, तपाईँहरूकै आसेपासे थिएँ त। त्यस पछाडि म 42 वर्ष बुद्धि भुटेर फेरि फर्केर आउँदा पनि तपाईँहरू त फेरि उस्तै हुनुहुन्छ। त्यस कारणले सुध्रिनुहोस् भनेको र विरोध नगर्नुहोस्। असल कामलाई नमुना बनाएर सबैतिर लाने हो नि, असल कामको विरोध गर्ने होइन नि। मैले अहिले भने त यहाँ मैले गोजीमा पानी खाने पैसा दिएँ, यहाँ आफैले खाने पानी मैले आफैले किनेको छु। भात कुनै दाताले दियो भने खाजा भात देला, नभएदेखि ढुङ्गा बोकेर घरै जाने हो। त यस्तो काम गर्ने मान्छेको विरोध किन गर्नु पर्यो? तपाईँका नगरपालिका ओडामा यस्तो काम गर्नुहोस्, आजीवन भोट जित्नुहुन्छ। र यसरी काम गर्ने मान्छेहरूले भोट चाहिँ थायी रूपमा पाउँछन्। म हर्क साम्पाङको भक्त होइन, यति लामो बटारिएको नाक छ मेरो, म त बाहुन हुँ। म आज डोरा बाँधेर पैसा कमाउन छोडेर यहाँ ढुङ्गा बोक्न आएको। त्यस कारणले म हर्क साम्पाङको कोही पनि होइन, म आमा बाउपट्टिको कतैको पनि पर्दैन, उसको नीतिको समर्थक मात्रै हुँ म। त्यस कारणले देश बनाउने हो भने यसरी लाग्नुहोस्, नभए देश बन्दैन। यो 34-35 वर्षको जवाफ तपाईँहरूसँग हिसाब खोज्न आयौँ हामी भने तपाईँले कसले हिसाब दिन सक्छ? कसैले सक्छ? तपाईँ बनिनुभयो, तपाईँको परिवार बनियो, तपाईँको सन्तान बनियो, तपाईँको अमेरिकामा खुट्टा भएको घर होला, उहाँ घरै तानेर लान मिल्छ यार टडकले। दाम्लो लायो, अहिले यो समुद्रमा राख्छ, 6 महिना अर्कै सहरमा राख्छ, खुट्टामा घिसारेर लान्छ। हो, त्यस्ता बनाउनु भयो होला, तर देश त बनेन नि त। होइन, यो हामीले यो काम नथाल्दाखेरि पनि यो सर्दु खोलो यस्तै आतङ्क थियो। आज यति 44 वर्ष हुँदा पनि फेरि सर्दु खोलाको आतङ्क उस्तै छ। हामीले के गर्यौँ त? के गर्यौँ त? मान्छेको विदेशमा खोलाले मान्छेले भनेको टेर्छ। मैले त जापानमा पढेको, उहाँको खोलामा पात झऱ्यो भने सोलीले उठाउने एउटा मान्छे नाउ लिएर बसेको रहेछ। मैले भने हद भयो यार, त चाहिँ यो नाउ लिएर के गर्छ यो खोलामा भनेको, यो रुखको पात झऱ्यो भने टिपेर फ्याँकिहाल्छु भन्छ। मान्छेले खोलोलाई तलाउने त अर्कै कुरा भयो, खोलामा रुखको पात झऱ्यो भने टिप्ने मान्छे राखिसके। अब हामी चाहिँ यस्तो छ, हेर्नुहोस् त, म नजन्मिँदा पनि यो सर्दु खोलाको आतङ्क उस्तै थियो, म 70-75 वर्षको भएँ, अहिले पनि उस्तै छ भने हामीले गरिब चाहिँ के? हामीले आफूलाई सोध्नु पर्यो, अरूलाई होइन। र हामीले आफूलाई सोधेर काम गऱ्यौँ भने हाम्रो मासिने दिन पनि टाढा छैन। अब मासिँदा चाहिँ राम्रो हुँदैन फेरि। त्यस कारणले यहाँ आएर एक दिन श्रमदान गर्न म चाहिँ सबैलाई अनुरोध गर्छु। लु इन्टरभ्यू लामो भयो, एकछिन ढुङ्गा बोक्न जाउँ साथीहरू है त।
सर, थोरै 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 सर।
धन्यवाद, नमस्कार।
यो मेयर हर्क साम्पाङको अभियान चाहिँ 3 वर्षको दौडानमा हुँदै गर्दाखेरि तपाईँ यहाँ आउनु भएको छ होइन? अबको रिटायर्ड लाइफमा चाहिँ उहाँसँगै सक्रिय भएर समर्थन गर्दै जाने हो कि के छ तपाईँको रिटायर्ड लाइफ?
होइन, मेरो कुरा तपाईँले अलि राजनीतिको पनि कुरा छोए जस्तो लाग्यो, अब हो कि होइन, होइन भने माफ पाऊँ। भ्याउताहरू पनि मिलेर एउटा पार्टी खोल भन्छु म त। अब भ्याउताहरू मिलेर एउटा पार्टी खोल, त्यो पार्टीको नाम नेपाल विकास पार्टी राख, न्वारन पनि गरिदिएँ मैले। यसले विकास मात्रै हेर्छ, यसले विकास मात्रै हेर्छ, अर्थ केही हेर्दैन। अब हामीसँग आइस भने यसै भ्याउतो उसै भ्याउतो, तँसँग भ्याउताकै हिसाबमा तँसँग भिडौँला। अब हाम्रो नीति पनि फरक भयो, कार्यनीति पनि फरक भयो, रणनीति पनि फरक भयो, विकास नीति पनि फरक भयो। पार्टीको नाम पनि नेपाल विकास पार्टी राखेर भ्याउताहरू मिसिएर एउटा ठाम ल्याओ, त्यसमा कुलमानलाई बोलाओ, गोपीलाई बोलाओ, बारेनलाई बोलाओ, हर्कलाई बोलाओ। अब आउने भयो फक्यो भने लामो नाक भएको प्रेम सन्जेललाई पनि बोलाओ, कुलमानलाई पनि बोलाओ, अनि त्यहाँ राख, भ्याउताहरू एक ठाउँमा आओ, भ्याउताको धार्नी पुर्याओ भन्ने म अनुरोध गर्न चाहन्छु।
ल हुन्छ, ल।
हस्, धन्यवाद, नमस्कार, नमस्कार, नमस्कार।